Hello guys, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि आशा छ हजुरहरू एकदम सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भनेर म फेरि पनि हजुरहरूको सामने आइसकेको छु। हजुरहरू नयाँ हुनुहुन्छ भने म चाहिँ मनिषा लिम्बू पथरीबाट हो। अनि आज चाहिँ फेरि पनि म हजुरहरूको सामने नयाँ दिन र नयाँ भिडियोको साथ म आइसकेको छु साथीहरू। अनि आजको मौसम चाहिँ यस्तो धुम्म भइसकेको भएको छ, भइसकेको छ भन्दा पनि भएको छ। आज पनि घाम लाग्दैन जस्तो छ। अनि आजको भिडियो चाहिँ के कस्तो रहन्छ हजुरहरूले मेरो भिडियो हेरिदिनु होला अन्तिमसम्म। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि अब चाहिँ अहिले चाहिँ मैले चाहिँ खाना सब पकाइसकेर भिडियो लिइरहेको छु। अनि अब मेरो भिडियो कन्टिन्यू हेरिदिनु होला। मैले चाहिँ हिजोको भिडियोमा पनि भनेको थिएँ वडा गएको छौँ भनेर बुवासँग, त्यो चाहिँ काम भएको थिएन। अनि आज फेरि हामी चाहिँ जान लागेको बुवासँग। अनि अब चाहिँ हामी खाना खान्छौँ अनि रेडी भएर आउनेछौँ साथीहरू, हेरिदिनु होला अन्तिमसम्म। सो साथीहरू, म चाहिँ घर आइसकेको छु। आज चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ आज मेरो र बुवाको चाहिँ धेरै काम थियो। अनि के परे उता वडा गइयो अनि वडामा काम भयो। आज चाहिँ काम भयो बुवाको। अनि वडा चाहिँ हामी किन गएको भने वडामा चाहिँ हाम्रो बुवाको चाहिँ 68 वर्ष पुग्नु भयो नि त बुवा। अनि बुवाको चाहिँ अब त्यस्तै उता के अरे सरकारले भत्ता दिने हुनुभयो नि त, अब उमेर भयो। अनि त्यही भएर हामी चाहिँ गएको बुवा र म। अनि त्यहाँदेखि फेरि उता पथरी बजार जानुपर्ने काम थियो। अनि त्यहाँनिर एकाउन्टहरू बनाउनु पर्ने रहेछ। अनि त्यो एकाउन्टहरू बनायौँ। अनि त्यस्तै गरेर म चाहिँ आज भिडियो घरदेखि त्यही ब्याङ्कमा बसेँ। अनि भिडियो त्यही अलिकति लिएँ अनि त्यति रह्यो। अनि त्यस्तै गरेर आजको भिडियो मेरो भिडियो चाहिँ क्या कता र कता भइराखेको छ। एकैचोटि म चाहिँ घर आइपुगेको छु अहिले चाहिँ। अनि मैले चाहिँ पथरीमा सपिङ पनि गर्नुपर्ने थियो। अनि सपिङ चाहिँ के हो भने चाहिँ मेरो चाहिँ सपिङ चाहिँ के थियो भने मेरो हस्बेन्ड मेरो बुढो चाहिँ उता साउदीमा हुनुहुन्छ अहिले। अनि अस्ति मेरो के परे मलाई चाहिँ पार्सल पठाइदिनु भएको थियो नि त। अनि एकजना काका आउनुभएको थियो, उहाँ काकाले ल्याइदिनु भएको थियो। अनि मैले पनि अब फेरि फर्किँदाखेरि पठाइदिनु पर्यो। अनि त्यही भएर मेरो चाहिँ सपिङ गर्नुपर्ने थियो आज। अनि मैले चाहिँ उहाँलाई कपडाहरू किनिदिएको छु। अनि म त्यो कपडाहरू चाहिँ हजुरहरूलाई देखाउने छु भनेर म आइसकेको छु साथीहरू। अनि मेरो भिडियो त्यही भएर मैले चाहिँ कपडा यहाँ छ, यो चाहिँ ल्याएको छु मैले, यति छ, एक झोलै छ, म देखाउँछु ल हजुरहरूलाई।
ओके।
बुढोको मात्रै छैन, मेरो पनि छ। मेरो चाहिँ एउटा छ यो साथीहरू। मेरो चाहिँ यो जिम्बलको चाहिँ चार्ज सकियो। अनि फेरि मैले चार्ज गरेर फेरि आइसकेको छु। अनि कि साथीहरू, मैले चाहिँ अघि स्टार्टिङमा चाहिँ मैले भनेको थिइनँ म आज सपिङहरू यसरी गर्छु भनेर चाहिँ भनेको थिइनँ, किनभने वडा पनि जाने काम थियो। अनि त्यसमाथि उता ब्याङ्कमा पनि निस्किनु पर्ने थियो नि त। अनि टाइमले भ्याउँदैन होला जस्तो लागिरहेको थियो। अनि फेरि के परे कामहरू छिटै भयो नि, छिटै भयो। त्यही भएर मैले चाहिँ सपिङ पनि गरिहालेँ, किनभने अब काकाको पनि जाने अब 10 तारिकमै रहेछ जाने दिन, आज 6 तारिक हो। त्यही भएर किनिहाल्नु पर्यो भनेर मैले चाहिँ किनिहालेँ। अनि त्यही भएर मैले चाहिँ अब हुन्छ कि हुँदैन भनेर मैले अघि चाहिँ भनेको थिइनँ। मैले चाहिँ एकैचोटि अब देखाएँ हजुरहरूलाई होइन, त्यसमा चाहिँ माइन्ड नगरिदिनु होला। अनि मैले चाहिँ यो झोलामा के के ल्याएको छु म देखाउने छु। अनि यहाँ रहेको छ यो चाहिँ मेरो लागि हो। यो मेरो कम्मर हेर्नु कति सानो छ।
मिडियम पनि हुँदैन, पुरा स्मल साइज क्या। म कति लुती छु। यो चाहिँ मेरो लागि हो फर्मल प्यान्ट। अनि यहाँ रहेको छ मेरो पतिदेव हो। मैले चाहिँ अघि हेरेर यतिकै राखेको थिएँ। यो चाहिँ मेरो बुढोको हो, पतिदेव। यो प्यान्ट एउटा, धेरै चाहिँ छैन है साथीहरू तर। अनि यो भेस्ट, मोटो हुनुहुन्छ नि त, यत्रो छ है, 2XL लाग्छ क्या एउटा भेस्ट यो। अनि एउटा यो हो मेरो चोइसको है सबै यो चाहिँ साथीहरू। एउटा यो राम्रो छ, मलाई चाहिँ राम्रो लाग्यो, मन पराइदिनुहुन्छ होला मेरो चोइसको। अनि एउटा चाहिँ यो ल के थियो, एउटा चाहिँ यस्तो कलर भएको क्या, राम्रो छ, राम्रो हुन्छ होला। यति रहेको छ। कतिवटा, दुईटा, चारवटा, चारवटा छ। यति हो साथीहरू। अनि मैले चाहिँ यो 2 PM spicy chow chow र रमपम पठाइदिनु आँटेको साथीहरू। यो चाहिँ रमपमहरू चाहिँ कति 10वटा, 10-12वटा छ। अनि यो एक प्याकेट 2 PM। उता त अब यस्तो पाइँदैन नि त, पाउनु त पाउँछ होला तर यस्तो हुँदैन। अनि त्यही भएर एउटा यो एक प्याकेट, यहाँ 5वटा हुन्छ, थाहा छ तपाईँहरूलाई। अनि एउटा यो मेरो पार्सल हो। यो चाहिँ आज भरे प्याकिङ गर्नुपर्ने हुन्छ, भोलि आउनुहुन्छ होला काका। अब यिनीहरू म एकै ठाउँ राख्छु। यत्तिकै मैले ल्याएको थिएँ अघि बजार स्कुटीमा गएको थिएँ, अनि लगाएको थिएँ, भरे प्याक गर्छु। यति नै रहेको छ साथीहरू मेरो आजको यो सपिङ भनौँ न, अब पार्सल हो, सपिङ भन्नु पनि। अनि के परे आजको मेरो भिडियो चाहिँ त्यस्तै छ है। अब चाहिँ साथीहरू कति म अब घरकै कामहरू गर्नुपर्ने हुन्छ, त्यही भएर अब चाहिँ। अनि के साथीहरू, अस्ति मेरो हस्बेन्डले चाहिँ मलाई पठाइदिनु भएको थियो, त्यो चाहिँ मैले हजुरहरूलाई देखाइनँ, किनभने अब भिडियो गर्न पाइनँ त्यतिखेर चाहिँ। त्यतिखेर दिदी पनि आउनुभएको थियो, अनि त्यही भएर मैले चाहिँ भिडियो गर्न पाइनँ। अनि त्यति सामानहरू पनि अब मजाले उयोहरू भएको थिएन, उता हेरिसक्नु भएको थियो नि त, अनि त्यही भएर मैले चाहिँ भिडियोहरू देखाइनँ। अस्ति चाहिँ मलाई कपाल स्ट्रेट गर्ने अनि कपाल सुकाउने के भन्छ त्यसलाई आएन क्या, नामै आएन। अनि यही मैले अहिले भिडियो लिइरहेको छु। यो जिम्बलहरू पठाइदिनु भएको थियो उहाँले, अनि त्यही भएर अनि लाइटहरू त्यस्तै पठाइदिनु भएको थियो। अनि अब फेरि मैले पनि पठाइदिनु पर्छ नै, पर्ने हुँदा नि, अनि त्यही भएर मैले चाहिँ किनेर ल्याइदिएको छु। अब भोलि म प्याकिङ गरेर पठाउँछु। आजको मेरो भिडियो चाहिँ कतादेखि कता भइरहेछ, माया गरेर हेरिदिनु होला साथीहरू, सपोर्ट गरिदिनु होला। साथीहरू, म चाहिँ बारीमा आइसकेँ। यहाँ बारीमा चाहिँ अब चारो उखाल्नु पर्ने हुन्छ। म चाहिँ चारो उखाल्न आइसकेको छु साथीहरू। अहिले हाम्रो चाहिँ तोरी फुलेर पनि उयो भइसकेछ। अनि बुवा चाहिँ उहाँ पर आलु गोड्दै हुनुहुन्छ। हाम्रो चाहिँ आलु पनि गोड्नुपर्छ। अनि म चाहिँ यहाँनिर चारो उखाल्न आएको हो साथीहरू। यहाँनिर चाहिँ मुला यस्तो।
यस्तो मुला चाहिँ हामी सुँगुरलाई चारोको लागि हानेको हुन्छौँ, त्यही उखाल्न आएको। यो म तल्लो घरमा जानु पर्यो। ट्याप्पै छ क्या मुला चाहिँ, फेरि मुला सिमी एकै ठाउँ छ अनि चारोकै लागि हानेको अब उखाल्नै पर्छ। अब चाहिँ साथीहरू रात परि पर्न लागिसक्यो अनि सुँगुरको चारोहरू खोज्ने ओर्ने टिप्ने काम हुन्छ राति अब भएपछि। हाम्रो चाहिँ यहाँ रहेको छ मकै र मुला छ, साग पनि छ, तर मकै चाहिँ एउटा एउटा मात्रै उम्रेको छ, त्यो पनि राम्रो छैन यसपालिको त खत्तम भयो। साग पनि यस्तै रातो मात्रै परेछ। साथीहरू म चाहिँ अब छिटो छिटो उखाल्छु है। म चाहिँ रुमाइसकेँ अहिले चाहिँ। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। आजको दिन चाहिँ मेरो यस्तै बित्यो। आज यस्तै अब तपाईँहरूले देखिसक्नुभयो आजको भिडियो। अनि अब चाहिँ मेरो भिडियो एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अनि do not forget like, comment, share and subscribe गरिदिनु होला भन्दै बाई बाई एभ्रिवान।